नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न विषयहरूको भिडियोहरू हैन कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामी हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र यदि कोही तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसम्म जानको लागि युट्युब खोलेर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ मैले लेखिदिएको पनि छु। सर्च गरेर हाम्रो च्यानलसम्म पुग्न सक्नुहुन्छ र त्यहाँ गएर आफूले नजानेका कुराहरू सबै मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ है त। आफ्नो पाठ्यक्रममा के कस्तो विषयहरू छ ती विषयहरू आफूले खोजेर हैन मजासँग पढ्न सक्नुहुनेछ। र आफ्नो साथ छरछिमेक साथीभाइहरूलाई पनि हाम्रो च्यानलको बारेमा सल्लाह सुझावहरू दिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। लाइक र सेयर गर्न पनि नभुल्नुहोला है। र त्यसै गरी नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा जस्तो आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु। आज हामी एउटा नयाँ विषय पढ्न जाँदैछौँ र तपाईहरू सबै कक्षा 3 पास गरेर कक्षा 4 मा पुगिसक्नु भएको छ है त। कक्षा 4 मा हामी आइसकेका छौँ है त। र अब हामी यो कक्षा 4 को नयाँ पुस्तक पढ्दैछौँ र यो पुस्तकको नाम छ मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भनेर हाम्रो एउटा पुस्तक रहेको छ। सबैलाई थाहा छ होला हैन। हामी कक्षा 3 मा पनि पढेको कुराहरू यहाँ धेरै कुराहरू के हुन्छ, रिपिट हुन्छ है त, रिभिजन जस्तो हुन्छ है। हामीले कतै कतै सुनेको जस्तो कुराहरू हैन, ए हामी त कता कक्षा 3 मा कक्षा 2 मा पढेको पढेको जस्तो लाग्न सक्छ। हो, हामीले त्यहाँ पनि पढेका थियौँ। अब यहाँ कक्षा 4 मा पनि त्यही कुरालाई अलिकति मोडिफाई गरेर हैन, अलिकति लेभल बढाएर हैन, अब त बढ्नु पर्यो हैन, सधैँ एक कक्षाको एबिसिडी मात्र पढेर त भएन, केही कुराहरू जान्नु पर्यो हैन, उत्तरहरू खोजेर लेख्न सिक्नु पर्यो। हो, यस्ता नयाँ नयाँ कुराहरू सिक्दै हामीले कक्षा 4 मा रहेको यो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषय हामी पढ्न सुरु गरिसकेका छौँ। र यो विषय पढाउनुभन्दा अगाडि आज हामी पाठ 1 त पढ्छौँ जसरी पनि हैन, र यहाँ भएका विषय सूचीहरूको बारेमा पनि केही छोटो चर्चा गरेर पाठ 1 कोमा हामी छिर्नेछौँ ढिला नगरिकन। र सबै एकदम हौसला साथ पढ्नुहोला है, आफ्नो साथमा कपी र कलम लिएर बस्नुहोला र सक्नुहुन्छ भने आफ्नो किताबलाई अगाडि पल्टाएर हेर्नुहोला हैन। अभ्यासहरू हामी गर्नेछौँ, म तपाईँहरूलाई सिकाउने छु के कसरी गर्ने भनेर। तपाईँहरूले के गर्नु पर्यो त, बुझ्नु पर्यो, सार्नु पर्यो हैन। ए सरले के कसरी पढाउनु भएको छ हैन, च्याक्क मिलाएर ट्याली गरेर हैन, ट्याली भनौँ न, अझ अलिअलि इङ्ग्लिस शब्दहरू पनि हामी सिक्ने पनि छौँ है त। कति नेपाली मात्र पढ्नु हैन, इङ्ग्लिस पनि विषय तपाईँहरूले पढिरहनु भएको छ होला। तपाईँको छरछिमेकमा बस्ने स्कुलमा पढ्ने हैन, बोर्डिङ स्कुलमा पढ्ने साथीहरूले आएर भन्नुहुन्छ नि, इङ्ग्लिसमा बोल्नुहुन्छ, तपाईँ जिल्ल परेर बस्नु पर्ने अब त्यो स्थिति छैन है त। म तपाईँलाई सिकाउँछु शब्दहरू हैन, कुन शब्दलाई के कसरी बोल्नुपर्छ, के भन्नुपर्छ भन्ने कुराहरू म सिकाउँछु, तपाईँहरू ढुक्क हुनुहोस् है त। ल, अब हामी राम्रोसँग पढेर यो कक्षा 4 पास गरेर हामी 5 मा जाने अभियानमा हामी लागिसकेका छौँ है त। आजको दिनदेखि कक्षा 4 राम्रोसँग पढेर कक्षा 5 मा कसरी जाने भन्ने कुराहरू हामी सिक्नेछौँ है त। म तपाईँलाई सरल भाषामा पढाउने छु, सरल तरिकाले सिकाउने छु र तपाईँको काम भनेको के हो, पढ्ने। म सँगसँगै पढ्नु पर्ने हुन्छ है त, अनि मात्र हामी अगाडि बढ्नेछौँ। होइन भने फेरि पनि यो वर्ष कक्षा 4 मै हुनुपर्नेछ। साथीहरू पास भएर 5 मा जान्छन्, आफू 4 मा बस्दा नरमाइलो पक्कै पनि लाग्छ होला है। ल, अब हामी गइसक्यौँ अगाडितिर, सररर हेर्नुहोस् है। अब हामी कहाँ गयौँ, विषय सूचीमा पुग्यौँ हैन। ल, ठ्याक्क विषय सूची भनेर दिएको रहेछ। त्यस्तै यो विषय सूचीमा अब मलाई लाग्छ हाम्रो पक्कै पनि 3वटा खण्डमा यसलाई बाँडिएको छ। एउटा सामाजिक अध्ययन भनेर, एउटा सिर्जनात्मक कला भनेर र अर्को के छ त, सङ्गीत भनेर छ हैन। अब त्यो सङ्गीतमा अब मादल कसरी बजाउने भन्ने कुराहरू हुन्छ, अहिले म भन्दै जान्छु। त्यस्तै सामाजिक अध्ययन भनेर हामीले थाहा पायौँ, यी पहिलो खण्ड रहेछ हैन। त्यस्तै पहिलो खण्डमा सामाजिक अध्ययनमा करिबन 7वटा एकाइ रहेछन् हैन। पहिलो एकाइ रहेछ एक आफू, एक भनेको आफू हो हैन। एकाइ एकमा के रहेछ? आफू आफ्नो परिवार र छरछिमेकको बारेमा पढ्ने रहेछौँ है त। हामी आफ्नो बारेमा पढ्छौँ र आफ्नो परिवारको बारेमा पढ्छौँ र छरछिमेकको बारेमा पढ्ने रहेछौँ एकाइ एकमा। त्यस्तै एकाइ दुईमा हामी के को बारेमा पढ्ने रहेछौँ त? हाम्रो परम्पराहरू हैन, के कस्तो छन् त, सामाजिक मूल्यहरू के छ र समाजका मान्यताहरू के छ हैन, समाजमा के के गर्न मान्यता दिएको छ हामीलाई हैन। त्यस्तै सामाजिक मूल्यहरू के छन् हैन, आदर संस्कारहरू भए, त्यस्तै परम्पराहरू तपाईँले सिक्दै आएका कुराहरू के के सिकेर आउनु भएको छ आजसम्म हैन, परापूर्वकालदेखि के के सिकेर आएका छौँ, यी कुराहरू हामी गर्नेछौँ। त्यस्तै एकाइ तिनमा मैले पाठको कुरा गरिरहेको छैन है, एकाइको कुरा गरिरहेको छु। पाठको कुरा बिस्तारै आउँदै जान्छ, हामी पढ्दै जाने हो है। त्यस्तै सामाजिक समस्या र समाधानहरू भनेको छ। समाजमा आइपर्ने समस्याहरू के के हुन सक्छ हैन, त्यसलाई हामीले के कसरी समाधान गर्न सक्छौँ भन्ने जस्ता कुराहरू हामीले एकाइ तिनमा छलफल गर्नेछौँ। र त्यस्तै एकाइ चारमा हामी के गर्छौँ? नागरिक चेतना हैन। एकाइ चारमा हामीले के गर्छौँ? नागरिक चेतना। अब हामी त नागरिक हौँ, यो राष्ट्रको नागरिक हौँ अथवा हाम्रो छरछिमेकको, हाम्रो समाजको नागरिक हौँ। हाम्रो चेतनाहरू के कस्तो हुन पर्यो हैन, यसको बारेमा हामीले पढ्नेछौँ हैन। त्यस्तै अधिकारको बारेमा पढ्नेछौँ यहाँ हैन, प्राकृतिक सम्पदाहरू, नियमहरू, नगरपालिका, यस्तै यस्तै अन्य अन्य समान व्यवहारहरूको बारेमा पढ्नेछौँ। भने एकाइ पाँचमा हामीले भाइ बहिनीहरू हाम्रो पृथ्वी, हामी बसेको थलो भन्छौँ नि, तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि तपाईँको के हुन्छ उत्तर? म घरमा बस्छु भन्नुहुन्छ नि। त्यो घर कहाँ छ त? जमिनमा छ भन्नुहुन्छ होला। त्यो जमिन केमा छ? पृथ्वीमा छ। हो, हामी पृथ्वीको बारेमा पनि अध्ययन गर्छौँ है त। त्यस्तै कक्षा 2 र 3 मा पनि अलिअलि पढेका थियौँ, केही फाटफुट्ट कुराहरू हैन, थोरै थोरै पढेका थियौँ, पास गरेर कक्षा 4 मा आयौँ। अब हामीले अलिकति पढाइको गतिलाई पनि बढाउनु पर्ने हुन्छ है। त्यस्तो आत्तिनु पर्दैन, तपाईँले बुझेकै सुनेकै कुरा पढ्ने हो, तर अलि राम्रोसँग डेप्थमा भन्नुहुन्छ नि, हो नि, हो त्यस्तै। त्यस्तै एकाइ छमा के हुन्छ? हाम्रो विगतको कुराहरू, हामीले इतिहासको कुराहरू गर्छौँ हैन, नेपाल कसरी बन्यो भन्ने जस्ता हैन, अब शहीदहरूले के के गर्नुभयो, कसरी कसरी नेपाल बनाउनु भयो भन्ने जस्ता कुराहरू हामी पढ्छौँ। कथा तरिकाले पढ्ने हो है, सजिलो छ, मजासँग हामीले बुझ्नेछौँ। त्यस्तै अन्तिम एकाइ एकाइ 7 रहेको छ। यहाँ हामीले के गर्छौँ त? आर्थिक क्रियाकलापको बारेमा पढ्छौँ। आर्थिक क्रियाकलाप, अब आर्थिक भनेको के हो? धन सम्पत्ति के कसरी जोड्ने हैन, काम गर्ने बानी बसाल्नु पर्यो हैन, कामको सम्मान गर्नु पर्यो हैन। त्यस्तै आर्थिक अवस्थाले कसरी देशको विकास हुन्छ अथवा गाउँटोलको विकास हुन्छ भन्ने जस्ता कुराको बारेमा हामीले यस एकाइ 7 मा चर्चा गर्नेछौँ। सजिलो छ, तपाईँले बुझेकै कुरा हो, तपाईँले सोचेको बुझेको कुरालाई हामीले यहाँ पढ्ने प्रयास गर्नेछौँ। र यसै गरी हामी अर्को दोस्रो खण्डमा प्रवेश गर्छौँ, सिर्जनात्मक कला भनेर। अब सिर्जनात्मक कला भनेको के? तपाईँले के के कामहरू गर्न जानुभएको छ, तपाईँसँग लुकेर बसेका सिर्जनाहरू के के छन् हैन, त्यस्तै तपाईँका सोचहरू हैन, त्यस्तै तपाईँले के के गर्न जानुभएको छ, कहीँ नाच्न जानुभएको छ, नाच्नेको कुरा हुन्छ हैन। त्यस्तै तपाईँले आफ्नो वरिपरि भएका केहरू सामग्रीहरू प्रयोग गरेर नयाँ नयाँ सिर्जनाहरू गर्न सक्नुहुन्छ होला हैन। जस्तै काठको सामग्रीहरू जोडेर के गराउन सक्नुहुन्छ भन्नुहोस् त? गाडीहरू बनाउन सक्नुहुन्छ होला, यताउता फाल्टु तारहरूलाई प्रयोग गरेर गाडीहरू बनाउन सक्नुहुन्छ होला हैन। त्यस्तै कोलाज भन्ने तपाईँलाई थाहा छ होला। कोलाज भनेको के? पेपरहरूलाई काटेर चित्रहरू बनाउने, अगाडि पनि गरिसकेका छौँ हैन। त्यस्तै माटोको सामानहरू बनाउने, यस्ता यस्ता कुराहरू हामीले हाम्रो सिर्जनात्मक कलामा पढ्नेछौँ। र त्यसै गरी अब हामी अन्तिम खण्ड सङ्गीतमा जान्छौँ हैन। यो सङ्गीत भनेर यो खण्ड भनेर छुट्याएको छैन, त्यही पनि हामी अब पढ्नु चाहिँ पर्छ। सङ्गीतमा अब स्वरको अभ्यास गर्न सिकाउँछौँ, सारे गम पध निसा, सानी धप मगरेसा भनेर यस्तै तपाईँले पढ्नुहुन्छ हैन। गीतहरू कसरी गाउने, मादलहरू कसरी बजाउने हैन, हस्तमुद्रा भन्ने हुन्छ, योगका मुद्राहरू हुन्छन्, हातको मुद्राहरू हैन, काग बनाउने, चरा बनाउने, माछा बनाउने जस्तै हैन, अब हातलाई मिलाएर कसरी कसरी हुन्छ भन्ने जस्ता कुराहरू हामीले बुझ्नेछौँ, पढ्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ है त। ल, अब हामी ढिला नगरिकन के गर्छौँ त, हाम्रो सामाजिक अध्ययन भन्ने हेर्नुहोस् है, सामाजिक अध्ययन भन्ने मेरो सामाजिक अध्ययन भन्ने यो पहिलो खण्ड हामी पढ्न सुरु गरिसक्यौँ भाइ बहिनीहरू। अब हामी ढिला नगरिकन पाठतिर जाँदैछौँ। यहाँ मैले सुरुमा यो चित्र तपाईँलाई देखाएको थिएँ र मैले के सोचिरहेको थिएँ भने आज यसो अलिकति तपाईँलाई चर्चा गरेर यो पाठमा हैन, यो विषयमा के के पढ्छौँ भन्ने कुराहरू यसो थोरै दिएर यो पाठ 1 पढाइ सुरु गर्ने मेरो चाहना थियो र त्यसैले आज हामी ढिला नगरिकन पाठ सुरु गरौँ है त। हुन्छ? हुन्छ भन्नुहोस् न, बोल्नुपर्छ है। मसँग पढ्दाखेरि इन्टरेक्टिभ हुनु पर्यो, बोल्नु पर्यो। तपाईँ पनि बोल्ने, म पनि बोल्छु हैन। म तपाईँलाई सोध्छु बेला बेलामा यो भनेको के हो भन्छु, तपाईँले सर र उत्तर दिन सक्नुपर्ने हुन्छ है। त्यसैले कान ठाडो बनाएर सुनिराख्नुहोस्। ल भाइ बहिनीहरू, अब हामी ढिला नगरिकन एकाइ एकमा प्रवेश गरिसकेका छौँ। एकाइ एकमा के छ होला ल भन्नुहोस् त, यहाँ के लेखेको रहेछ? ल तपाईँले हेर्नुहोस् त, पाठ 1 को सबैभन्दा माथि के लेखेको छ? एकाइ 1 भनेर लेखेको छ। र के लेखेको छ? आफू, आफ्नो परिवार र छरछिमेक भनेको छ। अब यो हामीले बुझ्नु पर्यो। आफू भनेको को? तपाईँ हो हैन। तपाईँ के कस्तो हुनुहुन्छ त्यो त तपाईँलाई नै थाहा छ हैन। र असल चाहिँ हुनुपर्छ है, असल र सभ्य चाहिँ हुनुपर्छ। त्यस्तै आफ्नो परिवार भनेको तपाईँको परिवार, तपाईँको परिवार के कस्तो छ, सानो छ कि ठुलो छ हैन, तपाईँको परिवारमा को को हुनुहुन्छ है, हजुरबा हुनुहुन्छ होला, हजुरआमा हुनुहुन्छ होला हैन, त्यस्तै बुवा मम्मी, काका काकी, अङ्कल अन्टी हैन, के के भन्नुहुन्छ तपाईँले। त्यस्तै के हुन्छ, अङ्कल अन्टीका छोराछोरीहरू हुन सक्नुहुन्छ, काका काकीका छोराछोरीहरू, तिनीहरू दाइ दिदी बहिनी भए। त्यस्तै तपाईँको आफ्नो स्वयं दाइ दिदी भाइ बहिनीहरू हुन सक्नुहुन्छ होला हैन। र त्यस्तै छरछिमेक भनेको के हो त? तपाईँको घरको वरिपरिको मान्छेहरू है। अब म तपाईँलाई यसलाई मिलाउँछु है त। तपाईँ हुनुभयो, त्यस्तै तपाईँसँग के हुन्छ? परिवार हुन्छ। त्यस्तै धेरै धेरै परिवारहरू मिलेर के हुन्छ त? छरछिमेक बन्छ है त। तपाईँको वरिपरिको समाजलाई अथवा तपाईँको घरका वरिपरि रहेका घरका मानिसहरूलाई हामीले के भन्छौँ? छिमेकी भन्छौँ अथवा छरछिमेक भन्छौँ। र तपाईँले सुन्नुभएको होला, छिमेकी भनेका के हुन् त? जिउँदाका जन्ती हुन् भने मर्दाका मलामी हुन् है। हेर्नुहोस्, तपाईँ एक्लै बसेर केही गर्न सक्नुहुँदैन, तपाईँ एक्लै केही पनि काम गर्न सक्नुहुन्न। त्यसैले तपाईँ परिवारसँग बस्नुहुन्छ। त्यस्तै तपाईँको परिवारमा आएको समस्याहरू तपाईँ एक्लै अथवा परिवार मात्र मिलेर समाधान गर्न सक्नुहुन्न। त्यस्तै छिमेकी चाहिन्छ। छरछिमेकले तपाईँलाई साथ सहयोग गरिरहेको हुन्छ है त। त्यस्तै के हुन्छ त? छरछिमेकमा के हुन्छ? धेरै प्रकारका मानिसहरू बसिरहेका हुन्छन् हैन, एक आपसमा मिलेर हैन। तपाईँका साथीहरू पनि को को हुन् भन्नुहोस् त? त्यो छरछिमेकका रहेका तपाईँहरू जस्तै बालबालिका हुन् नि। यो त तपाईँलाई थाहा छ होला। तपाईँको साथीहरू के हुन्छ? माथिल्लो घरको, पल्लो घरको, वल्लो घरको, तल्लो घरको हैन, अलि पर हैन, हो यस्तै यताउता घरका केटाकेटीहरू बटुलिनुहुन्छ होला हैन, तपाईँहरू बटुलिनुहुन्छ होला, एकै ठाउँमा मजासँग खेल्नुहुन्छ होला हैन। हो यही त छिमेकको के हो? रहस्य हो के। यसरी हामीले बुझ्नुपर्छ। ल, मैले तपाईँलाई आफू, आफ्नो परिवार र छिमेकीको बारेमा, छरछिमेकको बारेमा केही थोरै कुराहरू भने। अब हामी पाठ 1 मा छिरिसकेका छौँ है त। पाठ 1 मा रहेको छ मेरा टोल छिमेकीहरू भनेको छ। अब यहाँ के भनेको छ? मेरा टोल छिमेकीहरू भनेको छ। यो भनेको के हो? तपाईँको टोलमा रहेका छिमेकीहरूको बारेमा यहाँ चर्चा गरिरहेको छ। अब जस्तै मेरो टोल छिमेकीहरूमा के हुन्छ भनेपछि अब हाम्रो लगभग मेरो टोलमा कम्तीमा लगभग 27वटा घर छ। हेर्नुहोस् है, मेरो टोलमा 27वटा घरहरू छन्। 27हरू, 2 र 7 27 भनिन्छ, यो तपाईँलाई थाहा छ। 27वटा के छ? घरहरू छन्। 27वटा परिवारको एउटा हाम्रो टोल छ। हामी एक आपसमा मिलेर बस्छौँ, एकदम मिलेर बस्छौँ है। जस्तो मैले मेरो परिवारबाट माया पाउँछु, त्यस्तै मेरा छिमेकीहरूले पनि मलाई त्यति नै माया गर्नुहुन्छ हैन। हामीलाई केही पर्दाखेरि छिमेकीहरूले आएर सहयोग गर्नुहुन्छ। कहिले कसो हाम्रो परिवारमा कोही सदस्यता बिरामी हुनुभयो भने के गर्नुहुन्छ? छिमेकीहरू आउनुहुन्छ, एम्बुलेन्सहरू बोलाउनुहुन्छ हैन। त्यस्तै गरी हस्पिटलसम्म लग्नुहुन्छ, कुर्नुहुन्छ हैन। त्यस्तै हाम्रो घरमा पूजाहरू भयो भने हाम्रो छिमेकीहरूलाई बोलाउँछौँ हैन। छिमेकीहरू आउनुहुन्छ, एक आपसमा मिल्छौँ है।
मजाले भलाकुसारी गर्छौँ, मिठो मिठो पकाउँछौँ, खान्छौँ है त। त्यस्तै तपाईँको छिमेकीमा के के गर्नुहुन्छ, तपाईँको छिमेकी के कस्तो हुनुहुन्छ, यो चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ है त। पक्कै पनि तपाईँको छिमेकी पनि मेरो छिमेकी जस्तै मिलनसार हुनुहुन्छ होला है त। पक्कै पनि मिलनसार हुनुहुन्छ होला है। अब उहाँहरूले मात्र हामीलाई सहयोग गरेर भएन, हामीले पनि उहाँहरूलाई सहयोग गर्नु पर्यो। उहाँको घरमा केही बिहे व्रतबन्ध भोजहरू भयो भने हामी पनि जानुपर्छ है त। एक आपसमा मिलेर बस्नुपर्छ है। जसरी तपाईँ आफ्नो परिवारमा मिलेर बस्नुहुन्छ त्यसरी नै हामी पनि छर छिमेकीहरूसँग अथवा छिमेकीहरूसँग मिलेर बस्नुपर्ने हुन्छ है त। ल, यसरी मैले तपाईँलाई मेरो टोल छिमेकीहरूको बारेमा केही सानो सन्देश दिएँ, केही कुराहरू छलफल गरेँ हैन। छिमेकी भनेको के हो यो पनि सिकाइसकेँ। त्यस्तै तपाईँले पनि आफ्नो छिमेकीहरूलाई सम्झिसक्नु भइसकेको होला है त। तपाईँले पनि त्यहाँबाट सम्झिसक्नु भइसकेको होला। ल, अब हामी यहाँ के लेखेको रहेछ, पाठ त छ मेरो टोल छिमेकीहरू भनेर हैन, मेरा टोल छिमेकीहरू भनेर। अब यो हामी पढ्छौँ हैन, के रहेछ यो पढौँ है त। ल, ढिला नगरिकन पढ्नु चाहिँ पर्छ है त। यो पढ्नेछौँ र यहाँ सोधेका क्रियाकलाप अथवा अभ्यासहरू हामी गर्नेछौँ, त्यसैले ध्यान दिएर सुन्नुहोला है त। तपाईँले राम्रोसँग थाहा पाउनु पर्ने हुन्छ तपाईँको छिमेकी के कस्तो छ भनेर है त, कस्तो कस्तो प्रकारका हुनुहुन्छ हैन, विभिन्न किसिमका छिमेकीहरू हुनुहुन्छ है त। ल, त्यस्तै यहाँ एउटा प्रभात भन्ने भाइ हुनुहुने रहेछ। हेर्नुहोस्, प्रभात भन्ने भाइको बारेमा हामीले यहाँ पढ्दैछौँ है त। प्रभातको छिमेकीको बारेमा हामी यहाँ पढ्दैछौँ है। त्यस्तै मेरो नाम प्रभात हो भनेर यहाँ लेख्नुभएको छ उहाँले है त। त्यस्तै तपाईँको नाम के हो तपाईँले पनि लेख्नुपर्ने हुन्छ है त। उहाँको एउटा भाइको नाम प्रभात रहेछ, उहाँको नाम प्रभात रहेछ। उहाँको गाउँ कहाँ रहेछ त? मेरो गाउँ ढिकुर पोखरी हो भनेर लेख्नुभएको छ। उहाँ कहाँ बस्नुहुने रहेछ? ढिकुर पोखरी भन्ने गाउँमा बस्नुहुने रहेछ। त्यस्तै म बस्ने टोललाई लेवाडे भन्दछन् भनेर यहाँ लेख्नुभयो। मेरो टोल छिमेकमा विपिन, रिता, श्याम, लखन, दोर्जे, सोनाम, आइतमाया र सलिमको घर छ भनेर यहाँ लेख्नुभएको छ। हेर्नुहोस्, एउटा भाइ हुनुहुने रहेछ प्रभात, उहाँ ढिक पोखरी गाउँमा बस्नुहुने रहेछ र उहाँ बस्ने टोलको नाम लेवाडे रहेछ है त। त्यस्तै उहाँको मिल्ने छिमेकमा उहाँका मिल्ने साथीहरू रहेछन्। को को? विपिन, रिता, श्याम, सलिम, दोर्जे, आइतमाया, सोनाम जस्ता साथीहरू उहाँका रहेछन्। त्यस्तै उहाँहरू कक्षा 4 पढ्नुहुन्छ हैन, उहाँको साथीहरू भए। उहाँहरू सधैँ सँगै स्कुल जानुहुने रहेछ हैन। त्यस्तै टोलका सबै साथीहरू मिलेर पढ्दा, खेल्दा, काम गर्दा रमाइलो हुन्छ भनेर यहाँ लेख्नुभएको छ। जसरी तपाईँले पनि इमेजिन गरिसक्नुभयो, सोचिसक्नुभयो, तपाईँ आफ्नो साथीहरूसँग बसेर पढ्दाखेरि कति रमाइलो हुन्छ, हो कि होइन? सँगै खेल्न पाउँदाखेरि तपाईँले सारा संसार भुल्नुहुन्छ होला होइन। सारा संसार भुलेर, घर जान पनि भुलेर, खाना पनि भुलेर साथीहरूसँग रमाइलो गर्दाखेरि होइन, खेल्दाखेरि कति रमाइलो हुन्छ। हो त्यस्तै प्रभात पनि आफ्नो साथीहरूसँग के गर्नुहुने रहेछ त भाइ बहिनीहरू? सँगै पढ्नुहुने रहेछ, सँगै खेल्नुहुने रहेछ, सँगै काम पनि गर्नुहुने रहेछ। र तपाईँले यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो चित्रमा हेर्नुहोस् त, तपाईँले आफ्नो चित्रमा पनि देख्न सक्नुहुन्छ आफ्नो किताबको के छ भन्नुहोस्। हो, एउटा नानी पिङ खेलिरहेकी छिन् होइन, अर्को नानी टक्क बसेकी छिन् होइन, यता डोरी खेल खेलिरहेकी छिन्। अहिले डोरी खेललाई के भन्छ भनेको थाहा त छ होला, के भन्छ? स्विङ्गिङ भन्छ होइन, हो कि स्पिकिङ भन्छ? स्किपिङ भन्छ है, स्किपिङ भन्छ। डोरी खेललाई नेपालीमा के अरे अङ्ग्रेजीमा स्किपिङ भन्छ है। यस्तै यो हल्लिनुलाई स्विङ्गिङ भन्छ होइन, पिङ खेल्नु हो। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ है त। त्यस्तै के भएछ त, एक दिनको कुरा हो, एक दिन हामी कपडाको भकुन्डो खेल्दै थियौँ। हेर्नुहोस् है, प्रभात र प्रभातको साथीहरू के गरिरहनु भएको रहेछ, भकुन्डोको खेल खेल्दै हुनुहुन्थ्यो रे है। त्यस्तै तपाईँहरू पनि आफ्नो साथीहरूसँग विभिन्न प्रकारको खेलहरू खेल्नुहुन्छ होला, कोही कोही लुकामारी खेल्नुहुन्छ होला होइन, कोही छोइडुम खेल्नुहुन्छ होला, कोही रुखचुत खेल्नुहुन्छ होला, कोही राम रावण खेल्नुहुन्छ होला, कोही होइन गोटा खेल्नुहुन्छ होला, कहीँ डोरी खेल खेल्नुहुन्छ होला, हैन? धेरै प्रकारका स्थानीय खेलहरू छन्। ती स्थानीय खेलहरू तपाईँ खेलिरहनु हुन्छ होला, हैन त? हो कि होइन भन्नुहोस्, कि साथीहरूसँग बोल्दै बोल्नुहुन्न तपाईँहरू? त्यस्तो गर्नु हुँदैन है, मेलमिलाप हुनु पर्यो है त। हाम्रो छिमेकीका जेठाबा आउनुभयो। हेर्नुहोस्, जब उनीहरू भकुन्डो खेल्दै थिए, कपडाको भकुन्डो खेल्दै थिए, छिमेकीहरू आउनुभएछ, छिमेकीका जेठाबा आउनुभयो। उहाँले भन्नुभएछ, अब त दसैँ आउन लाग्यो नि, अब त दसैँ आउन लाग्यो, भकुन्डोको सट्टा पिङ पो खेल्नु पर्दछ भनेर जेठाबाले भन्नुभएछ। हेर्नुहोस् त के भन्नुभएछ, ल भाइ बहिनीहरू अब दसैँ आउन थालिसक्यो, तिमीहरू के भकुन्डो खेलिरहेको, अब त पिङहरू बनाएर पिङहरू खेल्नु पर्यो नि त, अब दसैँको तयारी गर्नु परेन त भनेर जेठाबाले प्रभात र उसका साथीहरू विपिन, रिता, श्याम, लखन, दोर्जेहरूलाई भन्नुभएछ। अनि यहाँ हामी सबै मिलेर पिङको लट्ठो बनायौँ भन्यो, बाँड्नु पर्दछ भनेर के गर्नुभयो, जेठाबाले भन्नुभएछ। छिमेकी सबैलाई बाबियोसहित भेला हुन खबर गर भनेर के भन्नुभएछ त, कसले, जेठाबाले भन्नुभएछ। के भन्नुभएछ, अब दसैँ आउनु लाग्यो, अब हामी पिङ खेल्नुपर्छ हैन, लट्ठा बनाउनु पर्छ हैन, लट्ठो अथवा लट्ठा भन्छ, लट्ठा बनाउनु पर्छ। के को, बाबियो। बाबियो भनेको खर तपाईँलाई थाहा छ, गाउँघरमा बस्नुहुन्छ भने बाबियो भनेको थाहा छ हैन। गएर काटेर आउनुपर्छ, जङ्गलमा गएर काटेर सर यस्तो यस्तो हुन्छ, लामो लामो काट्ने, अब यसलाई ट्याक्क मिलाएर डोरी बनाउनु पर्छ है त। यस्तो यस्तो डोरी बनाएर यहाँ हेर्नुहोस्, हो यो डोरी के को हो, बाबियोको डोरी हो है। गाउँघरतिर बस्नुहुन्छ भने तपाईँले थाहा भइसक्यो, ए बाबियो भनेको त यो रहेछ भनेर हैन। बाबियोसहित भेला हुने खबर गर भन्नुभएछ हैन। हामीले मेरो बुबा, हेर्नुहोस् है, हामीले के गर्यौँ, मेरो बुबा हर्क दाई, को कोलाई, आफ्नो बुबालाई भनेछ, कसले, प्रभातले हर्क दाईलाई बोलाएछन्, बहिदार बालाई बोलाएछन्, कृष्णलाल माइजूलाई बनाएछन्, कृष्णकला माइजूलाई, त्यस्तै सुन्तली दिदीलाई बोलाएछन्, मन्सुर काका लगायतका सबै छिमेकीहरूलाई बोलाए। उनीहरू अब के गर्नु पर्यो त, छिमेकी भएपछि त सँगै छिमेकीहरू मिलेर रमाइलो गर्नु परेन त, पर्यो नि, सबै खेल्ने हो, छिमेकमा दसैँ आउने हो, तपाईँको घरमा मात्र दसैँ आउने होइन, सबैको घरमा दसैँ आउँछ हैन, छिमेकमा आउँछ हैन। सबै छिमेकीहरू मिलेर के गर्न लागेछन् त, लट्ठा बनाएर पिङ हाल्ने सुरसार गर्न लागेछन्। अब पिङ दसैँ आउनु लागेछ, पिङहरू बनाउने, चर्के पिङहरू हैन, लट्ठावाला डोरी पिङहरू बनाउने थालेका रहेछन् है। टोलका सबैजना बाबियो लिएर गाउँको चौरमा जम्मा भएछन्। हेर्नुहोस् है, यो हो नि त मेलमिलाप है। जसरी तपाईँहरू के गर्नुहुन्छ, कक्षा कोठामा के गर्नुहुन्छ, केही खेल खेल्ने प्लान गर्नुहुन्छ नि, ल आज त हामी छोइडुङ खेल्नुपर्छ है साथी हो भन्दाखेरि के गर्नुहुन्छ, सबै एकै ठाउँमा भेला हुनुहुन्छ नि, के कसरी खेल्ने भनेर। त्यस्तै छरछिमेकमा पनि के भयो त, पिङ हाल्ने कुरा चलेपछि सबैजना एकै ठाउँमा भेला हुनुभएछ है। त्यस्तै सबै मिलेर पिङ बाँट्यौँ भनेर लेखेको छ। बाँट्नु भनेको के हो, पिङ बनायौँ, डोरीहरू बनायौँ हैन, गाँस्यौँ। यो कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ है त। ठुलो पिपलको हाँगामा पिङको लट्ठो बाँधियो। हेर्नुहोस्, अब गाउँघरतिर त बर पिपल रोपेका हुन्छौँ हैन, बरभन्दा पिपल अलि पक्का हुन्छ है, बरको अलि हाँगाहरू अलि कच्चो हुन्छ, पिपलको हाँगा अलि बलियो हुनुको भएर पिपलको हाँगामा पिङको लट्ठो बाँधियो अरे। हामीले पहिले पिङ खेल्नका लागि जेठाबालाई अनुरोध गर्यौँ। किन जेठाबालाई अनुरोध गर्यौँ त? किनभने जेठाबाको के थियो, त्यो विचार थियो, पिङ हाल्नुपर्छ, दसैँ आयो सबै मिलेर खेल्नुपर्छ भन्नुभएको थियो हैन। सबै जुटेर पिङ पनि बनाइसकेपछि जेठाबालाई ल जेठाबा तपाईँले भन्नुभएको रहेछ पिङ हाल्ने आइडिया हैन, जुक्ति तपाईँको थियो, अब तपाईँ नै खेलेर उद्घाटन गर्नुपर्छ भनेर सबैले जेठाबालाई अनुरोध गरेछन्। हामी ठुला साना सबै मिलेर पिङ खेल्यौँ र बेलुका घर फर्क्यौँ भनेर यहाँ कसले भनेको हो? प्रभातले भनेको हो है त। त्यस्तै तपाईँले आफ्नो गाउँको नाम थाहा होला हैन, तपाईँको बस्ने टोलको नाम पनि थाहा होला हैन, त्यस्तै तपाईँका टोलका साथीहरूको नाम पनि थाहा छ होला हैन। त्यस्तै तपाईँको टोलमा को को हुनुहुन्छ, साइनो गाँस्छौँ नि हामीले, साइनो गाँस्छौँ कि गाँस्दैनौँ? गाँस्छौँ नि। कहिले काका भन्छौँ, कसैलाई मामा भन्छौँ, कसैलाई ठुलोबा भन्छौँ हैन, कसैलाई अङ्कल भन्छौँ हैन, कसैलाई के काका भन्छौँ हैन, कसैले ड्राइभर दाइ भन्छौँ। अब के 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 नामले साइनो दिएर हामीहरूले चिनिरहेका हुन्छौँ है त। हो, यसरी यहाँ प्रभातले आफ्नो गाउँको बारेमा भनिसकेका छन् र मलाई विश्वास छ तपाईँहरूले पनि धेरै कुरा बुझिसक्नु भएको छ होला है त। सजिलो छ, हेर्नुहोस् न, यहीँ भएको कुरालाई पढेर अलिकति मैले तपाईँलाई बुझ्ने तरिकाले भनेको छु है त। र छिमेकमा के कस्तो हुन्छ भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइसकेको छु भाइ बहिनीहरू। यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् त। बुझ्नु भएको छ भने कमेन्टमा गएर यस सर भन्नु पर्यो है। बुझ्नु भएको छैन भने नो सर भन्नु पर्यो। र कहाँनिर के बुझ्नु भएको छैन प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है त। नजानेको कुरालाई सोध्नु होला। ल, अब हामी अभ्यासतिर जाँदैछौँ। हेर्नुहोस्, क्रियाकलाप भनेर दिएको रहेछ। के लेखेको रहेछ यो पढ्नुहोस् त। क्रियाकलाप। क्रियाकलाप भनेको त थाहा छ के हो, यहाँ दिएको कामलाई गर्ने भनेको हो है त। क्रिया भनेको काम, कलाप भनेको खुरुखुरु गर्ने, मिलाएर गर्ने भनेको हो है। त्यस्तै एक नम्बरमा के दिएको रहेछ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस्। हो, यहाँ भनेको रहेछ खाली ठाउँमा मिल्ने शब्द भर भनेको रहेछ है। ल, खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने हुन्छ। ल, तपाईँले एकछिन यो भिडियोलाई रोकेर गर्नुहोस्। मिल्ने शब्दहरू तपाईँले के गर्नु पर्यो त, लेख्नु पर्यो, भर्नु पर्यो। अनि म तपाईँलाई एकछिनमा सिकाउँछु है त। ल, लेखिसक्नु भयो कि नै? पक्कै पनि लेख्नुभयो होला। ल, सुरु गरौँ है त। क नम्बरमा छ, हामी टोलका सबै साथीहरू डट डट खेल्छौँ। तपाईँहरू के गर्नुहुन्छ? टोलका साथीहरू मिलेर सँगै खेल्नुहुन्छ कि छुट्टा छुट्टै खेल्नुहुन्छ? मिलिजुली खेल्नुहुन्छ होला होइन। त्यही भएर यो मिलिजुलीलाई मैले ठिक चिन्ह लगाएँ। तपाईँले आफ्नो कपीमा लेख्नु होला है, खाली ठाउँमा भर्नु होला। त्यस्तै ख नम्बरमा छ, छिमेकी सबै मिलेर डट डट बाँधियो। के बाँधियो? डोरी बाँधियो है। पिङ त बाँधे होइन नि त। पहिला सबै मिलेर के बाँधियो त? पिङ बाँधिएको कि डोरी बाँधिएको हो भन्नुहोस्। के बाँध्यौँ? हो, पिङ बाँधेको हो नि। माथि प्रभातले भनेको छ नि त। प्रभातले के भनेको छ माथि हेर्नुहोस् त, यहाँनिर लेखेको छ, यी ठुलो पिपलको हाँगामा पिङको लट्ठो बाँधियो भनेको छ है, त्यही लेखेको हो। त्यस्तै ग नम्बरमा छ, टोलमा धेरै डटडट हुन्छन् भनेको छ। अब टोलमा के हुन्छ होला भाइ बहिनीहरू? घरहरू हुन्छ होइन। तपाईँको टोलमा के छ? घरहरू छ नि त। घर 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 भएर के भयो? टोल भएको हो। त्यही भएर घरहरू हुन्छन् है। त्यस्तै घ नम्बरमा छ, हामीले टोल छिमेकीहरूलाई डटडट गर्नुपर्छ भनेको छ। के गर्ने हो? हामीले टोल छिमेकीहरूलाई के गर्नुपर्छ? हो, सहयोग गर्नुपर्छ है, सहयोग गर्नुपर्छ। त्यही भएर मैले सहयोगमा ठिक चिन्ह लगाएको छु। तपाईँले आफ्नो कपीमा यो डट डट यो खाली ठाउँमा लेख्नुपर्ने हुन्छ है त। ल ठिक छ, लेख्नु होला। त्यस्तै ङ नम्बरमा छ, एउटै टोलमा बस्ने मानिसलाई डट डट भनिन्छ। के भनिन्छ? छिमेकी भनेको के हो? एउटै टोलमा बस्ने मानिसलाई छिमेकी भनिन्छ है। त्यही भएर छिमेकी भनिन्छ भनेर लेख्नु होला। यसरी हामीले एक नम्बरको लेखिसकेका छौँ। तपाईँहरूले बुझिसक्नु पनि भइसकेको छ होला है त। यदि केही बुझ्नुभएको छैन भने के गर्ने? प्रश्नहरू सोध्ने बानी बसाल्नुपर्छ। त्यस्तै अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौँ है। ल हेर्नुहोस् कति सजिलो छ है त। हाम्रै वरिपरि भएको घटनाहरूको काम हैन, के भनिन्छ भन्ने कुरालाई हामीले यहाँ लेख्ने त हो नि। अब यहाँ तपाईँलाई सोधेको रहेछ प्रश्नले, तिमी बस्ने गाउँ टोलको नाम के हो भनेको छ। अब तपाईँले लेख्नु पर्यो कुन ठाउँदेखि पढ्दै हुनुहुन्छ, कुन गाउँमा पढ्नुहुन्छ हैन, कुन गाउँमा बस्नुहुन्छ, त्यो गाउँको टोलको नाम के हो लेख्नु पर्यो है त। ल म बस्ने टोलको नाम है। ल म पहिला गाउँको नाम लेख्छु, तपाईँले मिलाएर लेख्नु होला है। म बस्ने गाउँको नाम लेख्छु है त। लमही लेखेँ। त्यस्तै टोलको नाम देउपुर हो है। त्यस्तै तपाईँले पनि लेख्नु पर्यो। के लेख्नु पर्यो? तपाईँको गाउँको नाम के हो लेख्नु पर्यो र टोलको नाम पनि लेख्नु पर्यो है। पहिला गाउँको नाम लेख्ने अनि पछि टोलको नाम लेख्ने। त्यस्तै 3 नम्बरमा छ, कक्षामा भएका तिम्रो छिमेकी साथीहरूको नाम लेख भनेको छ। अब तपाईँको छिमेकी साथीहरूको नाम के के होला ल भन्नुहोस् त, सबैजनाले भन्नुहोस् है। तपाईँको छिमेकी साथीहरू, तपाईँको घरको छिमेकमा रहेका साथीहरूको नाम तपाईँले लेख्नुपर्ने हुन्छ। अब मैले यहाँ लेखेँ है त, कृष्ण हो, एउटा शिव, एउटा सीता र अर्की मेरो मिल्ने साथी दीक्षा। ल, मैले यहाँ लेखेँ है, मेरो साथीहरूको नाम लेखेँ। त्यस्तै तपाईँले पनि आफ्नो साथीहरूको नाम लेख्नु पर्यो है त, लेख्नुहोस्। त्यस्तै 4 नम्बरमा छ, सबैजनाले प्रश्न पढौँ है त। तिम्रो घरमा कोही बिरामी हुँदा छिमेकीको सहयोग लिन कसरी बोलाउँछौ? साथीसँग मिलेर अभिनय गरी देखाऊ भनेको छ। तपाईँहरूले नाटक गर्नुपर्ने हुन्छ हैन। तपाईँहरूको साथीहरू मिलेर कसैलाई बाउ आमा बनाउने हैन, काका काकी गराउने, बुवा आमा बनाउने र अरूलाई छिमेकी गराउने। अब तपाईँको छिमेकमा कसैलाई के भयो, बिरामी पर्नुभयो भने तपाईँले के गर्नुहुन्छ? छिमेकमा जानुहुन्छ होला हैन, गएर के भन्नुहुन्छ? अङ्कल अङ्कल अथवा ठुलोबा ठुली मम्मी के पर्छ, तपाईँले के साइनो लगाउनु भएको छ, उहाँलाई गएर साइनोले बोलाएर भन्नुपर्ने हुन्छ, मेरो घरमा मेरो बुवालाई अथवा मेरो मम्मीलाई अथवा मेरो दाइ दिदी काका काकीलाई यस्तो यस्तो प्रकारको बिरामी हुनुभएको छ, कृपया तपाईँले मेरो बुवा अथवा मेरो मम्मीलाई कहाँ लग्नु पर्यो त, अस्पतालसम्म पुर्याइदिनु पर्ने भएकोले तपाईँ सामु मैले के गर्न आएको छु त, सहयोग लिन आएको छु भनेर बोलाउनु पर्यो। तपाईँले के गर्नु पर्यो त, यसलाई अभिनय गरेर तपाईँले देखाउनु पर्यो तपाईँको पारामा है त। यो गर्नु होला। त्यस्तै 5 नम्बरमा छ, आफ्नो छिमेकका व्यक्तिहरू मिलेर बाटो तथा अन्य सार्वजनिक ठाउँहरूको सरसफाइ गर भनेको छ। तपाईँले गर्नुपर्ने हुन्छ हैन। हरेक शनिबार हेर्नुहोस् है, हरेक शनिबार तपाईँले के गर्नुपर्छ त, आफ्नो टोल छिमेकको सरसफाइ गर्नु पर्यो। के गर्नु पर्यो? सरसफाइ गर्नुपर्ने हुन्छ, गर्नुहोला। तपाईँले अभियान चलाउँदा पनि हुन्छ है, सरसफाइ गर्नुपर्ने हुन्छ। टोल सरसफाइ अभियान भनेर तपाईँले चलाउनुहोस्, सबैजना साथीहरू मिल्नुहोस् र तपाईँहरू साथीहरू मिलेर टोलको सरसफाइ गर्दाखेरि अवश्य पनि ठुला बडा मान्छेहरूले सरसफाइ गर्न आउनुहुन्छ, टोलहरू फोहोर हुँदैन है त। यसरी यो तपाईँले गर्न सक्नुहुन्छ। अभियानहरू चलाउनु पर्यो है त। अब उमेर पनि हो तपाईँको, सामाजिक कार्यमा अगाडि संलग्न हुने उमेर हो है तपाईँहरूको। अब हरेक सामाजिक कार्यमा तपाईँको संलग्नता हुनुपर्यो, तपाईँ उपस्थिति हुनुपर्छ है। के कस्तो भइरहेको छ यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी हामी अन्तिम प्रश्नमा छौँ है त। के छ अन्तिम प्रश्नमा, के लेखेको रहेछ एकचोटि पढेर सुनाउनुहोस् त। हो, यहाँ तपाईँलाई भनेको रहेछ, तिम्रो घर नजिकै भएका छिमेकीहरूको नाम, उनीहरूसँगको सम्बन्ध र उनीहरूलाई गरिने सम्बोधनको तालिका बनाएर लेख भनेको छ है त। अब त्यस्तै तपाईँको छिमेकीहरू हुनुहुन्छ, छिमेकीको नाम लेख्नु पर्यो हैन। अब कहिले के भन्नुहुन्छ, एउटा कृष्णबहादुर यहाँ लेखेको छ, यो तालिका बनाउनु पर्यो है त। एउटा छिमेकीको नामको तालिका हैन, छिमेकीको नाम भनेको के हो, त्यो छिमेकीको नाम के हो त्यो लेख्नु पर्यो तालिकामा। त्यस्तै सम्बन्ध के हो, तपाईँको सम्बन्ध के पर्छ, काका पर्छ कि दिदी पर्छ कि मामा पर्छ कि अन्टी पर्छ कि हैन, बहिनी पर्छ कि हैन, माइजू पर्नुहुन्छ कि, सम्बन्ध लेख्नु पर्यो। र कसरी सम्बोधन गरेर बोलाउनुहुन्छ, तपाईँले कसरी बोलाउनुहुन्छ उहाँलाई हैन। कसैलाई भन्नुहुन्छ होला माइजू भनेर बोलाउनुहुन्छ होला, अब माइजू त धेरै माइजू हुनुहुन्छ, अब नाम त चाहियो, जानकी माइजू हैन अथवा जानकी दिदी हैन। त्यस्तै कृष्णबहादुर मामा, कृष्णबहादुर काका, कृष्णबहादुर ठुलुबुवा हैन। यस्तै यसरी तपाईँले तालिका बनाएर लेख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू तपाईँले यो गर्नुहोला है। गृह कार्य दिएको छु है, यो सजिलो छ, रमाइलो पनि हुन्छ। चट्ट लाएर उठ्ने घरबाट सर्र गाउँभरि डुल्ने, उहाँहरूको नामहरू लेख्ने हैन। त्यस्तै तपाईँको के सम्बन्ध पर्नुहुन्छ त्यो सम्बन्ध लेख्नु पर्यो र तपाईँले कसरी बोलाउनुहुन्छ त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसैले यो 6 नम्बरको मैले गृह कार्य दिएको छु मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई, तपाईँहरूले गर्नुपर्ने हुन्छ है त, गर्नुहोला। र यहाँसम्म बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, म तपाईँलाई नम्बर दिन्छु, सबैजनाले नम्बर टिप्नुहोस् त। 98495 95895 भनेर यहाँ मैले दिएको छु। यो नम्बरमा तपाईँले 98 495 95 8 कति हो 95मा तपाईँले फोन गरेर आफूले नजानेका कुराहरू तपाईँले सोध्न सक्नुहुनेछ। अथवा भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँले के गर्न सक्नुहुन्छ त? फोन गरेर अथवा म्यासेज गरेर, भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गरेर, यही नम्बरमा म्यासेज गर्नुहोला है, 9849595895मा म्यासेज गरेर आफूले नजानेका कुराहरूलाई सोध्न सक्नुहुनेछ र मैले दिएको गृह कार्यहरू गर्नुहोला भन्दै यो आज मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कलाको कक्षा 4 को पहिलो पाठ मेरा टोल छिमेकीहरू हामीले पढिसकेका छौँ र तपाईँले पनि धेरै कुरा बुझिसक्नु भएको छ भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्दै जानुहोस् है त।